हेलो एभ्रिवन, हामी ल्युकिमिया पढ्दैछौँ। ल्युकिमियाको टोटल तिनवटा भिडियो हुन्छ। तिनवटा भिडियोमध्ये मैले फर्स्ट भिडियो पहिल्यै बनाइसकेको छु। फर्स्ट भिडियोमा चाहिँ एक्युट भनेको के हो, क्रोनिक भनेको के हो, ल्युकिमिया र लिम्फोमाको डिफ्रेन्सको कुरा पढाएको छौँ हामीले। त्यसै गरी टर्मिनोलोजीमा बुझाएको थियौँ, एक्युटमा कस्तो हुन्छ, क्रोनिकमा कस्तो हुन्छ, माइलोइड प्रिकर्सर भनेको के हो र लिम्फोइड प्रिकर्सर भनेको के हो भनेर पढाएको थियौँ। र यो तिनवटा भिडियो सिरिजमध्ये सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ फर्स्ट भिडियो। सो यो हाम्रो सेकेन्ड भिडियो हुन्छ र यो सेकेन्ड भिडियो हेर्नुभन्दा अगाडि चाहिँ प्लिज मेक स्योर कि अगाडिको भिडियो हेरेछ, किनभने यो सेकेन्ड भिडियो चाहिँ त्यही फर्स्ट भिडियोको कन्सेप्टलाई लिएर हामीले यसलाई एप्लाई मात्रै गरेको है त। यो भिडियोमा हामी एक्युट ल्युकिमियाजहरू पढ्छौँ दुईवटा, एएलएल र एएमएल है त। सो त्योभन्दा अर्को जुन छ सिएलएल र सिएमएल, जो चाहिँ क्रोनिक पार्ट हुन्छ, त्यो हामी अर्को भिडियोमा गर्छौँ, अरू क्लासमा है त। सो अब सुरु गरौँ। फर्स्टमा हामी एक्युट लिम्फोब्लास्टिक ल्युकिमिया पढ्छौँ है त। सो एक्युट लिम्फोब्लास्टिक ल्युकिमिया भनेको के हो त? पहिल्यै शब्दमा जाने, एक्युट भन्ने बित्तिकै हामीले पहिल्यै बुझिसकेको छौँ, ऱ्यापिड अनसेट हुन्छ र एक्युट भन्ने बित्तिकै इमेच्योर सेल्सहरूले बन्या हुन्छन्। इमेच्योर सेल्स भनेको कस्तो सेल त? ब्लास्ट सेल, फर्स्ट कुरा। सो लिम्फोब्लास्टिक भन्ने बित्तिकै लिम्फोइड ओरिजिनको बुझ्नुपर्छ। अब हामीले अगाडिको भिडियोबाट के कन्सेप्ट क्लियर गरेका छौँ भने लिम्फोइड ओरिजिन भन्ने बित्तिकै आइदर टी लिम्फोसाइट हुनुपर्छ या बी लिम्फोसाइट हुनुपर्छ। र एक्युट लिम्फोब्लास्टिक ल्युकिमियामा चाहिँ के पाइन्छ त भन्दाखेरि मोस्टली बी लिम्फोसाइट पाइन्छ। टी लिम्फोसाइट नपाइने होइन, तर मोर कमन चाहिँ बी लिम्फोसाइट हुन्छ। यो पनि कसरी डिफ्रेन्सिएट गर्ने भन्ने कुरा हामी तल तल पढ्दै जान्छौँ। ल्युकिमिया भन्ने बित्तिकै क्यान्सर अफ डब्लुबिसी। तर ल्युकिमियामा हामीले पहिले पढाएको थियौँ नि, क्यान्सर अफ डब्लुबिसी कस्तो खालको त, जुन चाहिँ तपाईँको ब्लडमा पाइन्छ। यो क्यान्सर सेल्सहरू ब्लडमा पाइन्छ। यदि तपाईँको लिम्फ नोडमा मात्रै पाउने भने चाहिँ लिम्फोमा हुन्छ। यो पनि उता हामीले पढिसकेका छौँ। सो एक्युट लिम्फोब्लास्टिक ल्युकिमिया अर एएलएल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चाहिँ ऱ्यापिड अनसेटको लिम्फोइड ओरिजिनको ब्लड क्यान्सर रहेछ, डब्लुबिसीको क्यान्सर रहेछ। अब यसमा जान्नुपर्ने कुरा, यो बच्चाको मैले फोटो राखेको छु। यो बच्चाको फोटोबाट के इन्डिकेट गर्न खोजेको भने एज अफ प्रेजेन्टेसन यो जेनरली 4 इयर्समा हुन्छ। भन्नुको मतलब it is the most common blood cancer among children है त। स्मल एज ग्रुपमा सबभन्दा कमन क्यान्सर के हो त भन्यो भने सोध्यो भने चाहिँ ब्लड क्यान्सरमा एएलएल भनेर भन्नु पऱ्यो। अब तर यसकै काउन्टर पार्ट एएमएल जुन हामी तल गर्छौँ, एक्युट माइलोजिनस ल्युकिमिया है। एक्युट माइलोजिनस ल्युकिमियामा चाहिँ के हुन्छ त, यो एडल्टमा देखिन्छ, 65 इयर्स यसको मिडियन एज प्रेजेन्टेसन छ। सो बेसिकली हामी कम्पेयर गर्दै पढ्छौँ है त। सो फर्स्ट कन्सेप्ट यो बुझ्नु पऱ्यो। सेकेन्डमा अब हामी यसको क्लिनिकल फिचरको कुरा गर्छौँ। क्लिनिकल फिचरमा के जान्नु पऱ्यो भने ल्युकिमिया भन्ने बित्तिकै, एक्युट ल्युकिमिया भन्ने बित्तिकै लिम्फोब्लास्ट इमेच्योर सेल्सहरू बढ्ने भयो है त। इमेच्योर सेल्सहरू बढेर के हुन्छ त भन्दाखेरि यो बोन म्यारोको एक्सपान्सन हुन्छ। बोन म्यारो एक्सपान्ड हुँदै जान्छ, ठुलो हुँदै जान्छ। तपाईँको यत्रो भएको बोन म्यारो अब यति ठुलो हुँदै जान्छ, एक्सपान्ड हुन्छ, जसले गर्दाखेरि चाहिँ यो म्यारो एक्सपान्सनले गर्दा पेसेन्टले बोन पेन लिएर आउँछ, हड्डीमा दुखाइ लिएर आउँछ बच्चाहरूले है त। यो किन भन्दाखेरि म्यारो एक्सपान्सनको कारण हो। तर मैले फेरि अब उता कम्पेयर गर्छु काउन्टर पार्ट एएमएलमा। एएमएलमा चाहिँ म्यारोको इन्फिल्ट्रेसन हुन्छ। इन्फिल्ट्रेसन भनेको भित्रभित्रै पुरै फैलिँदै जान्छ, बाहिर यसरी एक्सपान्ड भएर जाँदैन। त्यही भएर एएमएलमा चाहिँ बोन पेन हुँदैन, तर एएलएलमा चाहिँ बोन पेन हुन्छ। मैले अहिलेदेखि कम्पेयर किन गरेको, तपाईँहरूलाई पछि पढ्न सजिलो हुन्छ है त। सेकेन्ड कुरा, अब लिम्फोब्लास्ट इन्क्रिज भइसके पछाडि यसले माइलोब्लास्टहरूलाई चाहिँ के गरिदिन्छ त भन्दाखेरि इनिबिट गरिदिन्छ। सो माइलोब्लास्टहरूलाई इनिबिट गरिदिन्छ भन्नुको मतलब यसको माइलोब्लास्ट प्रिकर्सरहरूले अरू बन्ने कुराहरू जुन थियो त्यो सबै हेमोग्लोबिन, के अरे आरबिसी बन्ने कुरा, प्लेटलेट बन्ने कुरा, न्युट्रोफिल बन्ने कुरा, यो सबै घटाइदिन्छ। एज ए रिजल्ट चाहिँ हेमोग्लोबिन लेभल घट्छ, प्लेटलेट लेभल घट्छ र न्युट्रोफिल लेभल घट्छ। तर यसमा बुझ्नुपर्ने कुरा के छ भने यो माइलोब्लास्ट प्रिकर्सरको सप्रेसन त भइहाल्यो होइन, तर यो माइल्डर डिग्रीमा हुन्छ। जस्तै पेसेन्ट एनिमिया नै एनिमिकै नभएर आएको हुनसक्छ, हेमोग्लोबिन मात्र डिक्रिजिङ ट्रेन्डमा हुनसक्छ, प्लेटलेट घटेर ब्लिडिङ नै लिएर नआएको हुनसक्छ, न्युट्रोपिनियाले फ्रिक्वेन्ट इन्फेक्सन लिएर नआएको हुनसक्छ। तर उसको चाहिँ के हुन्छ त, यो घट्न चाहिँ घटे हुन्छ, डिक्रिजिङ ट्रेन्ड चाहिँ देखिन्छ भनेर सम्झिनुपर्छ। घटेरै आउने, सिम्टोमेटिकल्ली घटेर आउने भनेको चाहिँ एएमएलमा देखिन्छ है त। अब अर्को, जब तपाईँको लिम्फोब्लास्ट चाहिँ सर्कुलेसनमा बढ्छ, यो सर्कुलेसनमा बढेको लिम्फोब्लास्ट गएर लिम्फ नोडमा बस्छ, स्प्लिनमा बस्छ र लिभरमा बस्छ, जसले गर्दा लिम्फेडिनोपेथी, स्प्लिनोमेगाली र हेपाटोमेगाली हुनसक्छ। फर्दर मोर जेनरली क्यान्सरको सिम्टम्सहरू देखिन्छ, विकनेस, फटिग र weight loss is quite common है त।
अब हामीले इन्भेस्टिगेसनमा हेर्दाखेरि, यसलाई इन्भेस्टिगेट गरेर हेर्दाखेरि इन्भेस्टिगेसन अफ चोइस हामी पेरिफेरल ब्लड स्मियर पिबिएस नै लिन्छौँ। यसमा लिम्फोब्लास्ट भरेको पाइन्छ। अब लिम्फोब्लास्टलाई माइलोब्लास्टबाट कसरी छुट्याउनु त? सो माइलोब्लास्ट पनि यस्तै हुन्छ, दुईटै इमेच्योर सेल्स हुन्। लिम्फोब्लास्ट र माइलोब्लास्टलाई छुट्याउने एउटा मेन तरिका भनेको चाहिँ यसको हामी सर्फेस मार्करहरू हेर्छौँ है त। सो सर्फेस मार्कर बुझ्नको लागि अलिकति लिम्फोसाइट डेभलपमेन्ट बुझ्नुपर्छ। यो अलिकति कम्प्लेक्स हुनसक्छ तपाईँहरूको लागि, तर म यसलाई सकेसम्म सिम्प्लिफाई गरेर बुझाउन खोज्छु। ट्राई टु अन्डरस्ट्यान्ड, भएन भने रिपिट गरेर हेर्ने है त। सो कुनै पनि एउटा स्टेम सेल बन्नको लागि चाहिँ यसको सर्फेस मार्करहरू इम्पोर्टेन्ट हुन्छन्। जस्तै यो स्टेम सेल चाहिँ यदि लिम्फोइड ओरिजिनको हो भने जहिले पनि टर्मिनल डिअक्सी ट्रान्सफरेज पोजिटिभ हुन्छ। यो एउटा डिएनए पोलिमरेज इन्जाइम हो, जसले चाहिँ तपाईँको के गर्छ त भन्दाखेरि सेल रेप्लिकेसनमा, डिएनए रेप्लिकेसनमा हेल्प गर्छ। र यो टर्मिनल डिअक्सी ट्रान्सफरेज भन्ने इन्जाइम चाहिँ जहिले पनि प्रेजेन्ट हुन्छ। यो कुरा याद गर्नुपर्छ है त। टर्मिनल डिअक्सी ट्रान्सफरेज भन्ने इन्जाइम जहिले पनि प्रेजेन्ट हुन्छ। सो यदि कसैले भन्छ कि तपाईँलाई एउटा बच्चा छ, 5 वर्षको बच्चा छ, फटिग लिएर आएको छ है, फटिग लिएर आएको छ, उसको हेमोग्लोबिन पनि घटाएको छ, न्युट्रोफिलको काउन्ट पनि घटाएको छ है, प्लाटिलेट पनि घटाएको छ, अनि त्यस पछाडि चाहिँ तपाईँको बोन म्यारोमा ब्लास्ट सेल्सहरू देखियो। अब त्यस पछाडि चाहिँ यसको फर्दर स्टडी गर्दाखेरि चाहिँ टिडिटी पोजिटिभ आयो भनेपछि हामीले के बुझ्नु पर्छ? टिडिटी पोजिटिभ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्छ त? लिम्फोइड ओरिजिनको क्यान्सरतिर कुरा गइरहेछ है त भनेर बुझ्नुपर्छ। सो फर्स्ट कुरा टर्मिनल डिअक्सी ट्रान्सफरेज है त, दुइटै पोजिटिभ हुनु पऱ्यो। अब त्यस पछाडि अघि मैले भने लिम्फोसाइट, टी लिम्फोसाइट पनि दुईवटा किसिमको हुन्छ, आइदर बी हुन्छ होइन, सरी, लिम्फोसाइट पनि दुईवटा किसिमको हुन्छ, आइदर बी लिम्फोसाइट हुन्छ या टी लिम्फोसाइट हुन्छ। अब कुन चाहिँ हो त भनेर थाहा पाउनको लागि फेरि सर्फेस मार्करकै कुरा गर्छु। यदि चाहिँ तपाईँको CD10 positive छ, यदि CD10 positive छ भने जहिले पनि बी सेल ओरिजिनतिर कुरा जाने है त। CD10 positive छ, यो चाहिँ अब प्रिम्याच्योर सेल्सहरूमा चाहिँ CD10 पाइन्छ है त। बी सेलको प्रिम्याच्योर सेल बन्नेवाला सेलमा चाहिँ सर्फेस मार्कर TD10 हुन्छ, यो CD10 हुन्छ। CD10 disappear भएर CD19, 20, 21 बनाउने हो। त्यही भएर तपाईँको मार्कर चाहिँ के भयो त भन्दा CD10 positive या 19, 20, 21 कुनै पनि पोजिटिभ भयो भने बी सेलको ओरिजिन रहेछ भनेर बुझ्नु पऱ्यो। त्यही ठाउँमा CD5, CD7, CD2 या 3 स्मलर नम्बर हेर्ने त, यो ठुलो नम्बर छ, 10, 19, 20, 21 छ भने यो 5, 7, 2, 3 यो भने स्मलर नम्बर पोजिटिभ छ भने जहिले पनि टी सेल ओरिजिन सोच्नुपर्छ। अब यसमा तपाईँलाई रिलेट गर्न म सिकाउँछु त, हेर्नु। टिडिटी पोजिटिभ त जहिले पनि लिम्फोइड प्रिकर्सर भइहाल्यो। CD2, 3, 5, 7 भन्ने बित्तिकै तपाईँले के बुझ्नु पऱ्यो? लिम्फोइडतिर गइरहेछ, यो इम्याच्योरमा देखिने सर्फेस मार्कर हो। अब म्याच्योरमा गएर चाहिँ के हुन्छ त? म्याच्योरमा जाँदाखेरि हेर्नु त CD5, CD8, CD7 देखिन्छ। अब तपाईँले CD8 त सुन्या हो, CD4 त सुन्या हो नि। CD8 भनेको तपाईँको साइटोटक्सिक टी लिम्फोसाइट होइन, CD4 भनेको हेल्पर टी लिम्फोसाइट भनेर पनि पढ्नुभयो, CD4 सेललाई एचआइभीले इन्फेक्ट गर्छ भनेर पनि पढ्नुभयो। सो बेसिकली यो के रहेछ त भन्दाखेरि सर्फेस मार्करहरू रहेछन्। सो अहिलेसम्म के बुझ्ने? इन्भेस्टिगेसनमा हामी पिबिएस गर्छौँ, पिबिएसमा ब्लास्ट सेल देखियो। ब्लास्ट सेल छुट्याउनलाई हामी टिडिटी पोजिटिभ छ कि छैन हेर्छौँ। टिडिटी पोजिटिभ छ भने लिम्फोइड प्रिकर्सर, त्यसमा CD10 हो कि CD3 4 या स्मलर नम्बर हो त्यो हेर्छौँ। त्यो सबै गरेर चाहिँ पहिलो कुरा हामी कन्फर्म गर्छौँ कि लिम्फोइड ओरिजिनको ल्युकिमिया हो। लिम्फोइड ओरिजिनको ल्युकिमिया पनि बी सेल ल्युकिमिया कि टी सेल ल्युकिमिया भनेर चाहिँ हामी सर्फेस मार्करबाट थाहा पाउँछौँ। Please keep this in mind. तपाईँहरू पछि एनक्लेक्स या कुनै कुरा गर्नु भने it will be very helpful to you है त। अब ट्रिटमेन्ट के गर्ने त? सो ट्रिटमेन्ट भनेको केमोथेरापी नै हो है यसमा चाहिँ। तर यसको प्रोग्नोसिस कस्तो हुन्छ त, आउटकम भन्ने कुरा चाहिँ दुईवटा कुराले डिटरमाइन गर्छ। यो हामीले सुरुमा भन्दा के भन्यौँ भने लगभग एभरेजमा 4 इयर्सको बच्चामा चाहिँ यो देखिन्छ भन्ने कुरा गऱ्यौँ, तर यो एडल्टमा देखिँदै नदेखिने चाहिँ होइन, एडल्टमा पनि देखिन्छ है त। अब जहिले पनि यो यसको प्याथोफिजियोलोजीलाई पल्टाएर हेर्ने भने के पाइन्छ भने the cause of AML yeah ALL भनौँ न, कज अफ एएलएल चाहिँ के रहेछ त भन्दाखेरि ट्रान्सलोकेसन रहेछ, क्रोमोजमको ट्रान्सलोकेसन। ट्रान्सलोकेसन के हो भनेर हामी पछि जेनेटिक्समा डिटेलमा पढ्छौँ। अहिले के बुझ्ने भनेको एउटा क्रोमोजमको इन्फर्मेसन अर्को क्रोमोजममा सेयर हुनेलाई हामी ट्रान्सलोकेसन भन्छौँ। सो फर्स्ट ट्रान्सलोकेसन चिल्ड्रेनहरूमा देखिने ट्रान्सलोकेसन चाहिँ 12 र 21 क्रोमोजमको बिचमा हुन्छ र यो जब चिल्ड्रेनहरूमा देखिन्छ it has 80% cure rate है त। यो ट्रान्सलोकेसन जेनरली चिल्ड्रेनमा देखिन्छ and it has very good cure rate, first कुरा। यही कुरा एडल्टमा जाने हो भने चाहिँ 9 22, जसलाई हामी ट्रान्सलोकेसन 9 22 फिलाडेल्फिया क्रोमोजम भन्छौँ। यसको बारेमा फेरि पनि पछि कुरा आउँछ हामी क्रोनिक पढ्दाखेरि। यदि यो ट्रान्सलोकेसन छ भने चाहिँ it has a very bad prognosis है त। सो बेसिकली के सम्झिनु पऱ्यो? Chemotherapy has good prognosis in the case of children, तर एडल्टमा चाहिँ यसको ब्याड प्रोग्नोसिस छ। Translocation 12 21 has good prognosis र यो कमन पनि हुन्छ, तर translocation 9 22 has a bad prognosis, यो कुरा नि याद गर्नु होला है त। अब अब यहाँ हेर्ने है त, तपाईँहरूले डाउन सिन्ड्रोम पढ्नुभयो, ट्राइसोमी 21 भनेर पढ्नुभयो। 21 नम्बरको क्रोमोजोम चाहिँ तिनवटा हुन्छ। बेसिकली एकदम लेम्यान भाषामा बुझ्दाखेरि यो हो डाउन सिन्ड्रोम। अब यो 21मै तपाईँको चाहिँ ट्रान्सलोकेसन भइरहेछ भने चाहिँ ट्रान्सलोकेसनको चान्सेस बढ्यो। त्यही भएर डाउन सिन्ड्रोम भएको बच्चामा एएलएलको चान्स बढ्छ। Please do not forget this. So which of the following cancer is more common among patient of Down syndrome भनेर सोध्यो भने एएलएल हुन्छ। So 10 to 20 times more हुन्छ भनेर चाहिँ लिट्रेचरमा लेखेको पाइन्छ। Please keep that in mind. अब हामी जति पनि पढ्यौँ, यो हामीले भनिरहँदाखेरि बिसेल ओरिजिन या टिसेल ओरिजिनको कुरा गरेका छौँ। मोस्ट अफ the हामीले अहिले पढेको सबै बिसेल ओरिजिनको कुरा भयो। यदि टिसेल ओरिजिन क्यान्सर भयो भने चाहिँ के हुन्छ त? टिसेल ओरिजिन क्यान्सर भयो भने यसमा एज अफ प्रेजेन्टेसन अलिकति ढिलो हुन्छ। हेर्नु, 20 वर्षतिर देखिन्छ र मिटास्टेनल मास हुन्छ भनेको यो तपाईँको जहाँ गएर चाहिँ ट्र्याकिया बाइफर्केट हुन्छ, त्यो रिजनमा चाहिँ मासहरू देखिन्छ र सुपेरियर भेनाकाभा अब्स्ट्रक्सन पनि हुन्छ, जुन हामीले लङ्स क्यान्सरमा पनि अलिअलि कुरा गरेका छौँ। एसभिएस अब्स्ट्रक्सन पनि देखिन सक्छ। अब हेर्नु है त, तपाईँलाई अहिले एसेसमेन्टको लागि मैले राख्दैछु। टिडिटी पोजिटिभ छ, CD10 negative छ, CD5 positive छ। कस्तो खालको? अब हेर्नु, टिडिटी पोजिटिभ, अब एक्युटकै केस मानौँ, एक्युट भयो होइन। अब त्यस पछाडि टिडिटी भन्ने बित्तिकै के भयो? लिम्फोब्लास्टिक भयो, ब्लास्टिक भयो। तर टिसेल ओरिजिन कि बिसेल ओरिजिन? हेर्नु त, बिसेल ओरिजिन भएको भए CD10 positive हुन्थ्यो, बिसेल ओरिजिन होइन रहेछ, लोयर नम्बर पोजिटिभ छ भने चाहिँ टिसेल ओरिजिनको क्यान्सर रहेछ भनेर सम्झिनु पऱ्यो। ठिक छ, यहाँसम्म क्लियर छ? So this is all about ALL है त। अब हामी कुरा गर्छौँ एएमएलको बारेमा है त। सो एक्युट माइलोइड ल्युकिमियाको बारेमा कुरा गऱ्यौँ। अघि हामीले एक्युट लिम्फोइड ल्युकिमियाको कुरा गऱ्यौँ, लिम्फोजिनस भन्नु या लिम्फोइड भन्नु एउटै कुरा भयो है त। सो एक्युट माइलोइड ल्युकिमिया भनेको के हो त? एक्युट माइलोइड ल्युकिमिया भन्ने बित्तिकै त्यही आधारमा हामी क्लासिफाई गऱ्यौँ। एक्युट भन्ने बित्तिकै ऱ्यापिड अनसेट, इमेच्योर सेल्सहरू छ। माइलोइड भन्ने बित्तिकै लिम्फोइड, माइलोइड ओरिजिन। अघि के थियो? Lymphoid origin. अब ब्लडको क्यान्सर, ल्युकिमिया, डब्लुबिसीको क्यान्सर भन्ने बुझ्नु पऱ्यो। सो यो चाहिँ मैले फोटो पनि देखाएको छु, हेर्नु, ओल्डर मेनमा चाहिँ it is more common among elderly men र मिन एज अफ प्रेजेन्टेसन चाहिँ 65 इयर्स हुन्छ। लगभग 65 वर्षको उमेरमा चाहिँ यो क्यान्सर जेनरली प्रेजेन्ट हुन्छ। Acute myeloid leukemia, please do not forget this. Rapid onset, immature cell, उता जस्तै छ, यो सबै कुरा उता जस्तै छ, तर लिम्फोइड ओरिजिनको ठाउँमा माइलोइड छ। एज अफ प्रेजेन्टेसन उता 4 थियो भने यो 65 बुढो मान्छेहरूमा देखिन्छ, मेलमा मोर कमन छ है त। अब क्लिनिकल फिचर अलिकति कुरा गरौँ। मैले अघि के भनेको थिएँ? अघि के भनेको थिएँ भने बोन म्यारो चाहिँ एक्सपान्ड हुन्छ भनेको थिएँ। अब यहाँ चाहिँ के गर्छ? बोन म्यारोले इन्फिल्ट्रेट गर्छ। यो क्यान्सरले पुरै बोन म्यारोलाई इन्फिल्ट्रेट गरेर बोन म्यारो पुरै कभर गरिदिन्छ, एक्सपान्ड हुँदैन। कभर गरिसकेपछि बोन म्यारो सप्रेसन गर्छ। अब सप्रेसन भएपछि सिभियर सप्रेसन हुन्छ, जसले गर्दा हेमोग्लोबिन एकदम धेरै घट्छ, पेसेन्ट एनिमिया लिएर आउँछ। प्लेटलेट धेरै घट्छ, जसले गर्दा ब्लिडिङ हुन्छ। कमनली गम ब्लिडिङ देखिन्छ। हेर्नु, यो फोटोमा मैले राखिदिएको छु तपाईँले सम्झिनु सजिलो होस् भनेर। गम्सको ब्लिडिङ एकदमै कमन छ। एउटा गम्सको कुरा गर्दाखेरि गम्स हाइपरट्रोफी गर्ने एउटा औषधि पनि याद गर्नु होला, फेनिटोइन। यो हामी चाहिँ सिजरहरूमा दिने मेडिकेसन, इपिलेप्सीमा दिने मेडिकेसन भयो। न्युट्रोफिल घट्छ र फ्रिक्वेन्ट इन्फेक्सन लिएर आउँछ। हेर्नु है, अगाडिमा पनि के थियो? एएलएलमा पनि यो सबै कुरा हेमोग्लोबिन घट्थ्यो, प्लेटलेट घट्थ्यो, न्युट्रोफिल घट्थ्यो, तर सिम्टोमेटिकली क्लिनिकल्ली प्रेजेन्ट हुने चान्सेस कम थियो है। तर यहाँ चाहिँ सिम्टोमेटिकल्ली प्रेजेन्ट गर्छ है त। अब उतै कम्पेयर गर्दा हेपाटोमेगाली, स्प्लिनोमेगाली, लिम्फेडिनोपेथी चाहिँ क्वाइट रेयर छ। सो पेसेन्ट चाहिँ तपाईँको गम ब्लिडिङ भनेर आउँछ या तपाईँको सिभियर एनिमिया लिएर आउँछ, फ्रिक्वेन्ट इन्फेक्सनको कम्प्लेनहरू लिएर आउँछ र उसमा चाहिँ बोन म्यारो सप्रेसनको फिचर्सहरू देखिन्छ भने हामीले जहिले पनि एएमएल सम्झिनुपर्छ है त। Please do not forget this. अब इन्भेस्टिगेसन सिमिलर, पेरिफेरल ब्लड स्मियरमा हामी ब्लास्ट सेल हेर्छौँ। ब्लास्ट सेलको एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई याद गराउँछु। ब्लास्ट सेल, अब यो चाहिँ माइलोइड प्रिकर्सरको ब्लास्ट सेल हो, मोर देन 20% हुनुपर्छ। यदि ब्लास्ट सेल 20%भन्दा तल भयो भने यसलाई हामी ल्युकिमिया भन्दैनौँ, हामी डिस्प्लेजिया भन्छौँ है त, एबनर्मल ग्रोथ भन्छौँ, माइलोइड डिस्प्लेजिया भनिन्छ। यदि 20%भन्दा तल देखियो भने चाहिँ ब्लास्ट सेलको पपुलेसन तपाईँको 20%भन्दा माथि हुनुपर्छ। अब यो ब्लास्ट सेललाई चिन्ने तरिका के छ त भन्दाखेरि यसमा माइलोपेरोक्सिडेज पोजिटिभ हुन्छ, औरर डट्सहरू प्रेजेन्ट हुन्छन्। So myeloperoxidase positive and Auer rods are present र यो औरर डट्सको प्रेजेन्टले गर्दाखेरि डिआइसीको रिस्क बढ्छ। डिआइसी भनेको डिसिमिनेटेड इन्ट्राभास्कुलर कोआगुलेसन। यसको बारेमा छुट्टै एउटा भिडियो बनाएर तपाईँहरूलाई एक्सप्लेन गरौँला, अहिले यो भिडियोमा धेरै लामो नबनाउँ। सो डिआइसीको रिस्क बढ्छ, यो कुरा लिएर आउनु पऱ्यो। सो बेसिकली ब्लास्ट सेल छ, माइलोपेरोक्सिडेज पोजिटिभ छ र औरर डट्सहरू प्रेजेन्ट छ, यति सम्झे पुग्यो। यो देखिएको चाहिँ यो औरर डटहरू है त।
भर्टिकल लाइन्सहरू। अब यसमा डब्लुएचओले यसलाई एएमएललाई चाहिँ धेरै रूपमा क्लासिफाई गराएको छ, धेरै क्लासिफिकेसनहरू छन्। तर त्यहाँमध्ये एउटा क्लासिफिकेसन छ एक्युट प्रोमाइलोसाइटिक माइलोइड ल्युकिमिया भन्ने। यसमा चाहिँ ट्रान्सलोकेसन 15-17 देखिन्छ है त। यो ट्रान्सलोकेसनमा एउटा टिपिकल कुरा के छ भने, सो प्रोमाइलोसाइटिक ल्युकिमिया एउटा क्रोमोजोम भयो र आरएआरए भन्ने छ, रारा चाउचो याद गर्ने, रारा रेटिनोइड एसिड रिसेप्टर अल्फामा पनि ट्रान्सलोकेसन हुन्छ। सो बेसिकली हामीले यो डिटेलमा जानु पऱ्यो। रेटिनोइड एसिड भन्ने बित्तिकै भिटामिन एमा, भिटामिन ए को रिसेप्टरमा केही न केही प्रब्लम हुने रहेछ भन्ने कुरा बुझ्ने। एक्युट प्रोमाइलोसाइटिक माइलोइड ल्युकिमियामा भिटामिन ए को रिसेप्टरमा केही प्रब्लम हुन्छ, जसले गर्दाखेरि चाहिँ माइलोइड प्रिकर्सरको म्याचुरेसनलाई रोक्ने काम गर्छ। त्यही भएर यसको ट्रिटमेन्टको लागि हामी भिटामिन ए युज गर्छौँ भनेर सम्झिने। सो त्यही भएर चाहिँ एउटा यस्तो डिजिजको नाम भन, एउटा यस्तो क्यान्सरको नाम भन जसलाई चाहिँ भिटामिन एले ट्रिट गर्छ भन्यो भने एन्सर एएमएल भयो। सँगसँगै we always have chemotherapy and radiotherapy है त। यो अलिकति गाह्रो छ, अगाडिको त्यो अलिकति म्याचुरेसनको कुराहरू गाह्रो छ, एकपल्ट रिपिट गरेर हेर्ने and please make sure you guys know this well होइन। Thank you very much. यति नै। हामी अर्को चाहिँ यसको थर्ड सिरिज चाहिँ सिएमएलको बनाउँछौँ र सिएलएलको बनाउँछौँ है त। Thank you guys.